रूपबाट चाहिँ 12 घन्टा गर्दा भनेको 1775 रियल आउँछ मिनिमम। अब म्याक्सिमम त अब त्यही अनुसारले कुनैलाई अब अलिकति पुरानो भएर चाहिँ बढाइदिएर, कुनैलाई अब सिनियर भयो यो भनेर ठाउँ अनुसारको दिएकोलाई अब त्यही अनुसारले हुन्छ। अब 1900, 2000, 2100। Hello, good morning, good evening everyone. म TR Chhetri, welcome back to my new video. साथीहरू, अहिले म मेरो ड्युटी लोकेसनमा छु। रातको अहिले 1 बजेको छ, 1 बज्यो, खानासाना सबै भइसक्यो। अहिले सुनसान, सबै सुनसान छ लोकेसन, रातको समय छ। म अहिले चाहिँ बसिराखेको छु ड्युटीमा, पेट्रोलिङ पनि गएको छैन, गार्ड रुमभित्रै अहिले बसेको छ। अब चाहिँ एक सरो चाहिँ बाहिर निस्केर चाहिँ यसो पेट्रोलिङ गर्नु पर्ला, थोरै भए पनि के रहेछ बाहिरको स्थिति हेरौँ है त। अब बाहिर गएर चाहिँ एकछिन हेरौँ। अब गार्ड रुमभित्र चाहिँ अब कति बस्ने, गार्ड रुमभित्रको चाहिँ खानासाना खाइहाल्यो। अब भरेलाई अब खाजा अलिकति अब रहिरहेछ, अब एकछिनमा अब खानुपर्छ 3 बजी पछाडिदेखि चाहिँ। अहिले चाहिँ यसो बाहिरको दृश्य हेरौँ, गार्ड रुमभित्र कति बस्ने यसलाई। ल साथीहरू, कति सुनसान छ, सबै सुनसान छ, केही छैन, चरो मुसो केही पनि छैन, पुरा सुनसान छ। यतापट्टि चाहिँ यहाँ तपाईँहरूले उहाँ देख्नुहुन्छ खलिफाको चाहिँ टावर, यहाँनिर भएको रातो बलेको झुमुक झुमुक चल्किन्छ नि, त्यहाँनिर स्टुडियम पनि छ हो, त्यो वर्ल्ड कप हुँदाखेरि त्यहाँ गराएको थियो। परबाट टल्केको देख्छ, यहाँबाट चाहिँ देखिँदो रहेनछ। यो चाहिँ अब इन्ट्रान्स, यो इन्ट्रान्स हो ढोका, इन्ट्रान्स हो, कति सानसुन्नै छ। अब यसो बाहिर हेरौँ, काहीँ बत्तीहरू चाहिँ अब ढोकाहरू सबै अब लगाएको छ, मान्छे बसेको भिल्लामा जाने कुरो आएन। गाडीहरू त्यहाँ देख्नु, गाडी यतापट्टि नजिकैको चाहिँ देखाउँछु, अब पर त अब साह्रै अब गइ हुँदैन। त्यहाँनिर गाडी पर पर परसम्म तपाईँले भिल्ला देखिन्छ। यो त लामो ठुलो भिल्ला पो छ त, एरिया यस्तो छ। त्यो खलिफाको त्यो स्क्रिन टावर चाहिँ देखाउँ भनेको, त्यहाँनिर चाहिँ त्यो स्टुडियम पनि छ क्या, त्यो स्टुडियम त्यसको छेउमा स्टुडियम छ, त्यसको चाहिँ अब त्यहीँ अपोजिट साइडमा हो क्या यो ड्युटीको यो लोकेसन। अब हो त्यहाँबाट खलिफाको टावर देख्नुभयो नि तपाईँहरूले, बलिराखेको छ। ल हो, त्यहाँदेखि उता स्टुडियम पनि छ एउटा। वर्ल्ड कप अब पनि त अब सुरु हुँदैछ, अब 10 दिन पछाडि त अब यहाँ फेरि वर्ल्ड कप सुरु हुँदैछ। अन्डर 17 कतिको अब त्यो यो पनि ठुलै 48वटा टिम छ। अब 22मा भइरहेको थियो भनेपछि अहिले अन्डर 17को पनि फेरि गेम हुँदै रहेछ। अब त बलिराखेको छ नि हो यो खलिफाको स्क्रिन टावर। अब एकै दिन भनेको त्यतिखेर 8वटा कतिवटा म्याच पनि छ है, त्यस्तो छ। त्यो बलेको यहीँबाट देखिँदो रहेछ ड्युटी लोकेसन। राति त कति मजाले बल्छ त्यो स्क्रिन टावर, जता गयो त्यतै सर्दै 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 आइरहन्छ नि, त्यो छ। चान्चुन्ने छ सबै। माथिसम्म पनि अब केही नै छैन, सुनसान छ। अब यो जति घुमे पनि अब केही नै छैन। अब विशेष गरी चाहिँ अहिले चाहिँ अब यो फायरको लागि हो नि त, त्यो भएर पनि हो। फायर पनि चकमन्न छ, यो फायर चाहिँ यहाँ छ नि त, एमआईको यहाँ छ बक्स, अब यसो जोडेको, यसको लागि पनि सानसुनै छ। बाहिरको स्थिति हेरियो, नर्मलै छ, केही छैन। अब फेरि एकछिन अब यतै बस्ने, पानी सानी खाने, अनि भोक लाग्यो भने खाजा खाने। आजको ड्युटी चाहिँ यस्तै उस्तै गरेर यसरी नै हो अब गर्ने बिताउने। अब भनेको यसलाई ढोकासोका लगाइदियो, फेरि अब बाहिरको हावा पस्यो भने फेरि एसीलाई उ गर्छ, बिग्रिन्छ। त्यही गर्ने बस्ने सानसुन्ने अब एक्लै हुँदाखेरि। त्यस पछाडि उज्यालो भइसके पछाडि अब अनि ड्युटी अब चेन्ज हुन्छ, अब डे सिफ्टको आउँछ, नाइट सिफ्टको सिद्धिन्छ, अनि फेरि अब बेलुका आउनु पऱ्यो। त्यो क्रम त अब निरन्तर अब जारी नै छ। अब महिना मर्न अब केही दिन मात्रै बाँकी छ, महिना मरेको छैन। अब महिना मरेर पनि अब सेलरी आउँदा गर्दा गर्दा त भनेको अझै भनेको अब 10-12 दिन त अझै रहेछ, पछाडि मात्रै महिना मर्छ होइन। तपाईँहरूलाई अब कतिलाई लाग्न सक्छ, किनभने यहाँनिर सेक्युरिटीको चाहिँ बेसिक चाहिँ कति रहेछ कतारमा, कसैले फरक फरक भनिराखेका पनि छन् नि त, अनि त्यो जान्न मन पनि हुन्छ के कतिलाई। अब सेलरीको कुरो गर्दा चाहिँ सेक्युरिटीको नर्मल्ली भनेको 1000 रियलै हो बेसिक, 300 फुड एलाउन्स भनेर 300 खानाको दिन्छ, 1300 नै हो त्यो 8 घन्टाको 1300 रियलै हो। अब त्यहाँदेखि उता चाहिँ अब ओभर टाइमको कुरो छ, 12 घन्टा गर्दा चाहिँ नर्मल्ली भनेको मिनिमम भनेको 1775 रियलबाट चाहिँ स्टार्टिङ हुन्छ। अब त्यहाँदेखि उता भनेको चाहिँ अलिकति अब लोकेसनको ठाउँ अनुसार हेरेर र आफ्नो चाहिँ अलिकति क्यापेसिटी के छ त त्यो अनुसारबाट हेरेर पनि सेलरी चाहिँ निर्धारण हुन्छ। अब कतिको चाहिँ कोही अब टिमका लिडरै छ, कमान्डर भयो, एउटा टिमै लिएर चाहिँ सेक्युरिटी गयो भने त्यसको त्यही अनुसारले हुन्छ। अब कुनै त भनेको अब सिसिटिभी सम्बन्धी अलिक टेक्निकल्ली कुरोमा चाहिँ केही नलेज भएका, केही ज्ञान भएका त्यस्तोमा छ भने त्यसलाई विशेष गरेर राख्न सक्ने पनि हुन्छ। र कुनै कुनै चाहिँ अब त्यो लोकेसनै त्यस्तो हुन्छ कि अब अलिकति टेक्निकल्ली प्राविधिक कुराहरूको चाहिँ अलिकति ज्ञान भएका मान्छे र त्यही खालको चाहिँ लोकेसनको छ भने चाहिँ त्यस्तामा चाहिँ अलिक स्यालेरी बढी हुन्छ। जस्तो माइक्रोसफ्टमा छन् नि, यहाँबाट 3500 4000 खाने पनि छन् नि सेक्युरिटी नैहरू, तर उनीहरूको चाहिँ अलिक छुट्टै खालको चाहिँ अब विशेष अब ट्रेनिङ गरेर त्यही सम्बन्धीको भएर आउनेलाई चाहिँ त्यो छ। तर नर्मल अब पेट्रोलिङ गरेर आइहाल्यो साथीहरू। अब गाडी अहिले बुझ्दा भनेको त्यही 1775 बेसिक 1000 रियल 300 खानाको। अब अन्य बस्न र भनेको अब यातायात त भनेको कम्पनीले नै गरिहाल्छ, उसले दिने भनेको चाहिँ अब गाडीको सुविधा पनि भयो, अब बस्नको लागि अब रुम क्याम्पहरू त दिने भइहाल्यो, खानाको छुट्टा 300 दिने भयो, 8 घन्टा गर्दा बेसिक चाहिँ 1000 हो। त्यसरी नै छ अहिलेसम्म चाहिँ, अब त्यसबाट बढाएको छैन, त्यही चल्दैछ। र अरू चाहिँ भनेको त्यहाँदेखि बढ्ता चाहिँ 1775देखि माथि खान चाहिँ आफूमा भर पर्छ, आफूमा अलिकति क्यापेसिटी छ, केही कुराहरूको चाहिँ नलेजहरू छ भने चाहिँ त्यसलाई त्यही अनुसारले चाहिँ सेलरी चाहिँ दिएर चाहिँ उसले उ गर्छ। त्यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ पर्छन् र अहिले त्यसरी छ। हामीले बुझ्दा भनेको नर्मल्ली त्यही बुझ्नु पर्यो, 1775 त्यो बुझ्नु पर्यो साथीहरू। अब भन्न त मान्छेले यति र उति अब भन्लान् है, अब मैले देखेको चाहिँ प्रायः यहाँ बुझे सुनका सेक्युरिटीका प्रायः सबै नै अब त्यस्तै छ। कसैको त्यही हो 1900 अब 2000 होइन, बढीभन्दा माथि अब नर्मल्लीले खान गाह्रै नै परिरहेको छ। त्यहाँदेखि कि माथि त अलिकति कि सुपरभाइजरकै पोस्टतिर उसमा हुनु पऱ्यो, अनि त्यही अनुसारले दिन्छ। नभयो भनेको 1775देखि 2000को बिचमै हुन्छ, त्यस्तोमा हुन्छ। त्यहाँदेखि माथिको चाहिँ अब अलिकति त्यो क्वालिटीले छान्ने नै हुनु पऱ्यो। अरू अघि मैले भनेको चाहिँ जुन मैले भने टेक्निकल्ली र प्राविधिक कुराहरूको चाहिँ ज्ञान भएको, नलेजहरू भएको केही छ भने चाहिँ त्यस्ता अपरेटर सम्बन्धीका छ भने र त्यस्तै ठाउँमा लोकेसनमा पऱ्यो भने चाहिँ फेरि सेलरी एकदमै राम्रो दिन्छ। त्यस्तोमा चाहिँ त्यही अनुसारले, नभयो भनेको नर्मल्ली रूपमा चाहिँ त्यही त्यही रेसियोमा चाहिँ चलिरहेको छ है त साथीहरू। यसमा चाहिँ भ्रम नपाल्दा हुन्छ, यस्तै यस्तै हुन्छ, यस्ता गन्थन मन्थन हुँदै नै जान्छ। तपाईँहरूको ठाउँमा चाहिँ मेरो भिडियो आयो भने चाहिँ सपोर्ट गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ अलिकति हौसला बढाउनु होला। किनभने अब तपाईँहरू कसैको केही पनि जाँदैन, घरबारी जाने होइन। मलाई चाहिँ अलिकति भिडियो बनाऊ बनाऊ भन्ने त लाग्छ नि त, अहो सब्सक्राइब गर्दैछन्, यहाँ आउँदैछ, केही गर्दै भन्ने चाहिँ त्यो पनि हुन्थ्यो होइन। त्यसरी तपाईँहरूलाई चाहिँ मैले अनुरोध गरेँ, तर यो फेरि गर्नै पर्छ भन्ने चाहिँ होइन। अलिकति राम्रो लाग्यो ठिकै हो भन्ने जस्तो भयो भने तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ गर्नुहोस्, अनुरोध चाहिँ हो, अर्डर चाहिँ गरेको चाहिँ होइन है साथीहरू। फेरि त्यस्तोमा आइपुगेर तपाईँहरू सपोर्ट गर्न चाहनुहुन्छ, सपोर्ट चाहिँ गर्दाखेरि चाहिँ अलिकति हौसला, अलिकति ऊर्जा अझ मिल्छ कि बनाउने भन्न मात्रै खोजेको हो, त्यो तपाईँहरूको इच्छा भन्दै आजको यो भ्लगबाट चाहिँ म अब बिदा हुन चाहन्छु। फेरि।